राष्ट्रपतिको कार्यालयको सचिव दिवस 2081 को उपलक्ष्यमा राष्ट्रपति भवन शीतल निवासमा आयोजित यस विशेष कार्यक्रम प्रारम्भ गर्ने ज्यू, सम्माननीय प्रधान न्यायाधीशज्यू र म्याडम रोशनी श्रेष्ठज्यू, प्रतिनिधि सभाका सम्माननीय मन्त्री परिषदका पूर्व अध्यक्षज्यूहरू, नेपाल अध्यक्षज्यू, नेपाल सरकारका माननीय मन्त्रीज्यूहरू, प्रदेश सरकारका माननीय मुख्यमन्त्रीज्यूहरू, माननीय प्रदेश प्रमुखज्यूहरू, पूर्व उपप्रधानमन्त्रीज्यूहरू, नेपाल सरकारका माननीय राज्यमन्त्रीज्यूहरू, पटनाज्यू, नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान एवं नेपाल ललित कला प्रतिष्ठानका कुलपतिज्यूहरू, विभिन्न ambassadors, heads of missions and their spouse, प्रहरी महानिरीक्षक, सशस्त्र प्रहरी महानिरीक्षक र मुख्य लब्ध प्रतिष्ठित प्राध्यापक, पूर्व मुख्य सचिव, पूर्व सचिव, पूर्व न्यायाधीश, पेसागत महासङ्घका अध्यक्ष, संविधानविद, वरिष्ठ अधिवक्ता, उद्योगपति, व्यवसायी एवं आमन्त्रित सम्पूर्ण विशिष्ट महानुभावहरू, संविधान दिवस तथा राष्ट्रिय दिवसको उपलक्ष्यमा राष्ट्रपतिको कार्यालयबाट आयोजना गरिएको दिवसको भव्य औपचारिक समारोह आयोजना भएको बेहोरा निवेदन गर्न चाहन्छु। संविधान दिवस एवं राष्ट्रिय दिवसको यस पुनित अवसरमा यहाँहरूसहित सबै नेपाली जनमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। आदरणीय विशिष्ट महानुभावहरू, आजको यस कार्यक्रम चार भागमा विभाजन गरिएको छ। सर्वप्रथम सम्माननीय राष्ट्रपतिज्यूबाट संविधान दिवस एवं राष्ट्रिय दिवसको बधाई तथा शुभकामना सम्बोधन हुनेछ। तत्पश्चात दोस्रो भागमा नेपाली सेनाको सांस्कृतिक टोलीले तयार गरेको नेपालका सातवटै प्रदेशको सांस्कृतिक झलक मुखरित हुने विशेष सांस्कृतिक कार्यक्रम प्रस्तुत हुनेछ। हामीले तेस्रो चरणमा तय गरेको काठमाडौँ स्थित कूटनैतिक नियोगका महामहिम राजदूत तथा नियोग प्रमुखहरूसँगको भेट तथा शुभकामना आदान प्रदानको कार्यक्रम अघि सम्पन्न गरिसकेका छौँ र त्यसपछि कार्यक्रमको अन्तिम चरणमा संविधान दिवस तथा राष्ट्रिय दिवसको सुखद अवसरमा आयोजित रात्रिभोजको कार्यक्रम रहेको बेहोरा निवेदन गर्दछु। अब म सम्माननीय राष्ट्रपतिज्यूलाई आजको संविधान दिवस तथा राष्ट्रिय दिवसको उपलक्ष्यमा आयोजित यस विशेष समारोहमा सम्बोधन गरिदिनु हुन सादर निवेदन गर्दछु।
सम्माननीय प्रधान न्यायाधीशज्यू, सम्माननीय प्रतिनिधि सभाका सभामुखज्यू, सम्माननीय राष्ट्रिय सभाका अध्यक्षज्यू, सम्माननीय यहाँ उपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरू, महामहिमहरू, आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, आफूले निर्वाचित गरेका जनप्रतिनिधि मार्फत आफ्नो संविधान आफैले लेख्ने नेपाली जनताको पटक पटकको आन्दोलन, त्याग र बलिदानबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी भएको आज 9 वर्ष पुरा भएको छ। यो गौरवमय क्षण म सबैभन्दा पहिले लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि आफ्नो जीवनको आहुति दिने शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। साथै आन्दोलनका क्रममा जेल मेल निर्वासित जीवन अनेकौं यातना सहेर जस्तै कष्टमा पनि अविचलित भई परिवर्तनको पक्षमा क्रियाशील हुने लोकतन्त्रका योद्धाहरूलाई सम्मानसहित हृदय नागरिकको हितका लागि समर्पित हुनेछौँ। हाम्रो राज्य, राजकाज र राजनीतिमा नागरिक पहिलो स्थान हुनेछ। नागरिकको हित बाहेक हाम्रो राज्यको अरू कुनै स्वार्थ हुने छैन। मलाई लाग्छ यी सङ्कल्पहरूलाई हामीले राष्ट्रिय सङ्कल्प बनाउन सक्यौँ भने हाम्रो देशलाई विकास र समृद्धिको त्यो उचाइ छुन कसैले रोक्न सक्दैन भन्ने मलाई लाग्दछ। यी सङ्कल्प गर्दै मुलुकको समृद्धिको यात्रामा अघि बढिरहँदा हामीले ध्यान दिनुपर्ने केही महत्त्वपूर्ण विषयहरू छन्। पहिलो त हामीले राज्यलाई अझ लोकतान्त्रिक, न्यायपूर्ण र जनमुखी र सुशासित बनाउन आवश्यक छ। राजनीतिक परिवर्तनलाई नागरिकको जीवनसँग जोड्ने हामीलाई प्रभावकारी सुशासन र उत्कृष्ट सेवा प्रवाह आवश्यक हुन्छ, जसले नागरिकमा आशा जगाउन सकोस्, जसले नागरिकलाई यही व्यवस्थामा मात्र मेरो भविष्य सुरक्षित छ भनेर लोकतन्त्रप्रति भरोसा जगाउन सकोस्। संविधानको वास्तविक कार्यान्वयन गर्दै सुशासन कायम गर्ने, विकास निर्माणलाई तीव्रता दिने र सेवा प्रवाहमा चुस्तता ल्याउनु पर्ने अहिलेको महत्त्वपूर्ण समयमा यसको पूर्ण कार्यान्वयनमा सबैले ध्यान दिनु अहिलेको आवश्यकता हो भन्ने म ठान्दछु। यसै गरी आज हामीले ध्यान दिनुपर्ने अर्को महत्त्वपूर्ण विषय भएको छ बेथिति र अनियमितताको अन्त्य। बेथिति र अनियमितताले हाम्रो राज्यका प्रत्येक अङ्गहरूलाई जीर्ण र विश्वासहीन बनाउने चिन्ता सर्वत्र भइरहेको छ। यसबाट नागरिकको भरोसा नडगमगाओस् भनेर अब पनि हामीले नसोच्ने हो भने कहिले सोच्ने त? यो भरोसालाई पुनर्स्थापित नगरी न त हामी संविधानका लक्ष्यहरू प्राप्त गर्न सक्छौँ, न त राजनीतिक परिवर्तनले परिणाम दिन्छ। आजका दिनमा हामीले भ्रष्टाचारमा शून्य सहनशीलतालाई कडाइका साथ कार्यान्वयन गर्न सङ्कल्प गर्नुपर्छ भन्ने मलाई लाग्छ। अतः आज हामी उत्साह र उमङ्गमा संविधान दिवस मनाइरहँदा आफैभित्र आशाको नयाँ दियो बालौँ, किनभने यो निराश बन्ने समय होइन, यो हामी बीच आरोप प्रत्यारोप गर्ने समय होइन, यो देशप्रति नकारात्मक टिप्पणी गर्ने समय होइन, यो एकताबद्ध हुने समय हो, यो आफैप्रति विश्वस्त हुने समय हो, यो भविष्य उन्मुख हुने समय हो। आजको दिनले हामी सबैलाई निराशाबाट आशा र समृद्ध नेपाल निर्माणको बाटोतिर जान प्रेरणा दिन सकोस्। संविधान दिवसको शुभकामना व्यक्त गर्दछु। जय नेपाल।
चौतारीको बर पिपल मायालुको नजर, मायासँगै बस्ने रहर।
चौतारीको बर पिपल मायालुको नजर।
बाट नै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै लोकतान्त्रिक आन्दोलनका अग्रज नेताहरूलाई यो अवसरमा सम्मानपूर्वक स्मरण गर्न चाहन्छु। आफ्नो संविधान आफैले लेख्न पाउने हामीले पाएको यो सौभाग्य र अवसर एक कमै मात्र मुलुकका नागरिकले प्राप्त गरेका छन्। यो गौरवशाली विश्व इतिहास कायम गर्न सफल भएकोमा आजको विशेष दिनमा म फेरि एकपटक देशभित्र र बाहिर रहनुहुने सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइमा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यो संविधानले हामीलाई लोकतन्त्र दिएको छ। यो हामीले इतिहासमै सबैभन्दा धेरै स्वतन्त्रता र सम्मान प्राप्त गरेका छौँ। यो संविधानले हामीलाई सङ्घीयता दिएको छ, अधिकार सम्पन्न स्थानीय तह दिएको छ र केन्द्रको अधिकार गाउँ गाउँसम्म पुर्याउने अवसर दिएको छ। एकात्मक र केन्द्रीकृत शासन प्रणालीको बदलामा प्राप्त सङ्घीयता हाम्रा लागि संविधानले दिएको महत्त्वपूर्ण उपहार हो। त्यसैले सङ्घीय लोकतान्त्रिक गणतन्त्र साकार पारौँ। हामीलाई यो संविधानले बहुलवादमा आधारित एक समावेशी नेपाल बनाउने अवसर दिएको छ।
वर्तमान संविधानले निरङ्कुश र एकीकृत केन्द्रीकृत राज्य व्यवस्थाका सबै प्रकारका विभेद र असमानतालाई अन्त्य गरेको मात्र होइन, वास्तविक अर्थमा नेपाली जनतालाई मालिक बनाएको छ। राज्य शक्तिको स्रोत अब नेपाली नागरिक भएका छन्। लोकतान्त्रिक निर्वाचनका माध्यमबाट जनप्रतिनिधि छनौट भई अहिले संविधान त तिनै तहका सरकारहरू क्रियाशील छन् र सरकार मार्फत हामी एक नयाँ भविष्यको यात्रामा आबद्ध भएका छौँ। संविधानले प्रदान गरेका यी महत्त्वपूर्ण उपलब्धिहरू हुन्। यिनै उपलब्धिका जगमा हाम्रो भविष्यको सुखद यात्रा प्रारम्भ भएको छ भन्ने मैले विश्वास लिएको छु। त्यो यात्रा मुख्यतः नेपाली नागरिकले परिवर्तनका आन्दोलनमा देखेका सपनाहरू पुरा गर्ने नयाँ आशा, अपेक्षा र विश्वाससहितको गौरवमय यात्रा हुनुपर्छ भन्ने पनि मलाई लाग्छ। अतः यो हाम्रो पुस्ताको काँधमा आएको महत्त्वपूर्ण जिम्मेवारी पनि हो भनेर हामी सबैले बुझ्नुपर्छ। यो जिम्मेवारी पुरा गर्न एउटा लक्ष्यसहित अघि बढ्न आज हामी दृढ भएर सङ्कल्प गरौँ। संविधान मार्फत यो राष्ट्र निर्माणको समय हो। यसका लागि हामीले राज्यको आवधिक र दीर्घकालीन लक्ष्य निर्धारण गर्न आवश्यक छ। जुन लक्ष्य हामी सबै नेपालीको साझा लक्ष्य बनोस्, जुन लक्ष्य हाम्रा सबै राजनीतिक दलहरूको साझा लक्ष्य बनोस्, जुन लक्ष्य हाम्रा प्रत्येक युवाहरूको साझा लक्ष्य बनोस् र त्यसले हामी सबैलाई एकताबद्ध भई अगाडि बढ्न प्रेरित गरोस्, जसले हाम्रा सन्ततिहरूले भोलि हामीमाथि गर्व गरून् र भनुन्, हाम्रा पुर्खाहरूले आजभन्दा धेरै वर्ष अगाडि जुन लक्ष्य बनाए त्यो नै हाम्रो स्वर्णकाल हो। हाम्रा पुर्खाहरूले लोकतन्त्रको आलोकमा अगाडि बढ्ने जुन सङ्कल्प गरे त्यो इतिहासकै सबैभन्दा महत्त्वपूर्ण क्षण थियो। सबैलाई थाहा छ, लक्ष्य त्यसै प्राप्त हुँदैन। लक्ष्य प्राप्त गर्न सङ्कल्प चाहिन्छ, लक्ष्य प्राप्त गर्न साधना चाहिन्छ, लक्ष्य प्राप्त गर्न अविचलित भई अगाडि बढ्ने अटल आस्था र उच्च नैतिक शक्ति चाहिन्छ। हामीले प्राप्त गर्न चाहेको राष्ट्रिय लक्ष्य हासिल गर्न आज महत्त्वपूर्ण सङ्कल्प गरौँ। पहिलो सङ्कल्प गरौँ, हामी लोकतन्त्रप्रति प्रतिबद्ध रहनेछौँ। जस्तोसुकै अप्ठ्यारोमा पनि हामी लोकतन्त्रको गरिमालाई बचाउनेछौँ र नागरिकलाई केन्द्रमा राखेर अगाडि बढ्नेछौँ। दोस्रो सङ्कल्प गरौँ कि हामी सुशासनप्रति प्रतिबद्ध रहनेछौँ। राजकाजलाई नैतिकता, निष्ठा र आबद्ध। तेस्रो सङ्कल्प गरौँ कि हामी समावेशी प्रतिबद्ध रहनेछौँ। भाषा, धर्म, संस्कृति र सभ्यतालाई साझा बनाउनेछौँ। भ्रातृत्व, एकता र सद्भाव हाम्रो जीवन पद्धति हुनेछ। सामाजिक एकता र आपसी सम्मान हाम्रो सांस्कृतिक चरित्र हुनेछ। चौथो सङ्कल्प गरौँ, हामी जस्तो सुकै परिस्थितिमा पनि देश, यसको स्वाधीनता र सार्वभौमिकतालाई झुक्न दिने छैनौँ। पाँचौँ सङ्कल्प गरौँ कि
त्यहाँ ए राष्ट्रपतिको छ त्यहाँ।
एमसीको बत्ती।
त्यही भएर समस्या भयो। यहाँबाट लडाउनुहोस्, एकछिन वेट गर्नुहोस्, त्योभन्दा अगाडि नबढ्नुहोस्।
हामीलाई कुर्सीमा बस्नु।
तपाईँ त झन् झन् बढ्दै बढ्दै
अलिक
एकछिन वेट भने
बसी बसी पुग्ने भयो नि त।
नमस्कार यहाँहरू सबैलाई।
यो त मरिहाल्यो नि।
यस्तो गरेर त हामी डुबिहाल्यौँ।
बत्ती गाडेछ नि त।